श्रम संस्कृति भनेको त त्यो रहेछ नि त, जुन सामाजिक सञ्जालमा देखेको छ नि, कतिवटा फेक आईडी बनाउँछन् अरे एकजनाले, एकजना बराबर चाहिँ तपाईँको 15-20 वटा त फेक आईडी नै हुन्छ अरे। अनि त्यो फेक आइडीहरू चाहिँ पुरै चार्ज हुन्छन् अरे क्या त्यहाँ सर होइन, अनि सर त्यस्तो गाली गर्ने होइन, तपाईँको नाना थरीहरू लेख्ने हुन्छन्। अनि म कहिलेकाहीँ चाहिँ खोइ के हो होइन, म चाहिँ कहिले पनि तपाईँको त्यस्तो खालको वर्ड त तपाईँको सामान्य भन्दा पनि सामान्य गालीको वर्ड लेख्नै आउँदैन क्या, मेरो हातले नै जाँदैन भन्छु क्या म। अपराधिक गतिविधि भन्छु क्या म त्यस्तो चाहिँ। अपराध भनेको चाहिँ तपाईँको कसैको हत्या गर्नु मात्र होइन क्या, तपाईँको चाहिँ शारीरिक रूपमा चाहिँ तपाईँको चाहिँ छुरीले चक्कुले प्रहार गरेर हत्या गर्नु मात्र होइन, त्यस्तो खालको जुन यो फेक आइडीहरू बनाउँछन् नि, त्यो पनि एउटा अपराधिक गतिविधिहरू हो क्या, जसले चाहिँ भोलि चाहिँ ठुलोभन्दा ठुलो एउटा घटना दुर्घटना निम्त्याउन सक्छ। हेर्नुहोस्, अहिले यो सामाजिक सञ्जालमा भएको पनि त्यस्तै हो यो गतिविधिहरू। यसलाई चाहिँ अब राज्यले नै पनि यसलाई कन्ट्रोल गर्न सकिरहेको छैन होइन, र यसले चाहिँ कतातिर यो कुन दिशातिर यो चाहिँ जाने हो, यो चाहिँ एकदमै तपाईँको चाहिँ यो चाहिँ अनकन्ट्रोल क्या भइसकेको छ है। तर अपराध भनेको अपराधै हुन्छ, एक दिन न दुई दिन अब त्यो अवश्य भोग्नुपर्छ क्या त्यो सजाय चाहिँ भन्छु म। अनि विशेष चाहिँ तपाईँको सबैभन्दा ठुलो हाम्रो चाहिँ एउटा नैतिक शिक्षा हुन्छ क्या, जुन चाहिँ हाम्रो आफ्नो घर परिवार आफ्नो संस्कार सिकेर आएका हुन्छौँ, त्यसबाट सिकेर आएका हुन्छौँ। आज श्रम संस्कृति सोच्नुहोस् न, श्रम संस्कृति यसले कति वजन बोकेको छ होइन, तर त्यो वजन चाहिँ तपाईँको चाहिँ सदा छुल्ल तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको कुन क्याटेगोरीमा ल्याएर चाहिँ तपाईँको प्रश्न क्या, श्रम भनेको पनि होइन यस्तो हुन्छ र संस्कृति भनेको यस्तो हुन्छ र भन्ने चाहिँ श्रम संस्कृति पार्टीको समर्थकहरूले चाहिँ त्यो देखाइसकेका छन्। श्रम संस्कृति भनेको त त्यो रहेछ नि त, जुन सामाजिक सञ्जालमा देखेको छ नि, श्रम संस्कृति पार्टीको सिद्धान्त, श्रम संस्कृति पार्टी चाहिँ के रहेछ भनेर चाहिँ त्यो सामाजिक सञ्जालमा हेर्दा प्रष्ट बुझिन्छ क्या, त्यहाँ देखिरहेको छ। भनेपछि आज आएर नेतृत्वले चाहिँ यस्तो कुराहरूको जिम्मेवारी कसरी लिनुपर्छ भने समाजलाई कतातिर लगिरहेछ एउटा अगुवा। जनताहरू भनेको अज्ञानी हुन्छन्, अशिक्षित हुन्छन् होला, सबै क्याटेगोरीको हुन्छन्, उनीहरू सबै एक क्याटेगोरीको मात्र हुँदैन। यसलाई चाहिँ तपाईँको एउटा लिड गर्दै लाने त एउटा नेतृत्व हो नि त, यसको पछाडि हजारौँ लाखौँ हुन्छन् नि त मान्छे। अनि त्यो जमात चाहिँ कस्तो खालको जमात छ भन्दा त लिडरसँग चाहिँ कम्पेरिजन गर्नु पर्यो होला नि त, समर्थकहरू कस्तो छ, अनि त्यो कसको समर्थक हो?